फोटोसपमा लेयर भनेको के हो त? जुन तपाईले यो स्क्रिनमा एउटा नोट देखिराख्नु भएको छ, यसको लिङ्क चाहिँ म तपाईलाई भिडियोको टाइटलमा राखिदिन्छु र यहीँ लेखिएको कुरालाई चाहिँ म तपाईलाई अलिकति केही प्र्याक्टिकल तरिकाले बुझाउने कोसिस गर्छु। मैले बुझ्न सजिलो होस् भनेर सबैभन्दा सजिलो प्याजको उदाहरण लिएको छु। जसरी प्याजमा एकमाथि अर्को पत्रहरू हुन्छन्, त्यसरी नै फोटोसपमा एकमाथि अर्को लेयरहरू हुन्छन्। भन्न खोजेको हामीले प्याज केलाउँदाखेरि चाहिँ सुरुमा एउटा पत्र निस्किन्छ, अनि अर्को तह निस्किन्छ, अर्को पत्र निस्किन्छ। त्यसरी नै फोटोसपमा पनि हरेक चिजको आआफ्नो तहहरू हुन्छन्। जस्तै यहाँ फोटोमा तपाईले देख्न पनि सक्नुहुन्छ, म अलिकति जुमै गरेर देखाइदिएँ। जस्तै यहाँ एउटा लोगो लेखेको लेयर भयो, टेक्स्ट लेखेको लेयर भयो, इमेज लेखेको लेयर भयो। त्यसरी नै जस्तै तपाईँको प्याजमा पनि एक एकवटा तहहरू हुन्छन्। हामीले चाहिँ यो बुझ्न सजिलो होस् भनेर चाहिँ मैले तपाईँलाई एकदम सजिलो प्याजकै उदाहरण लिएको। मानौ तपाईँको एउटा डिजाइन बनाउनु भयो, तल ब्याकग्राउन्ड राख्नुभयो, माथि टेक्स्ट राख्नुभयो अनि अर्को माथि लोगो राख्नुभयो। यी सबै फरक फरक लेयरमा हुन्छन्। जस्तै प्याजको एउटा पत्र मात्र निकाल्दा अरू पत्रहरू केही हुँदैन। त्यस्तै फोटोसपमा एउटा लेयर एडिट गर्दा अर्को लेयर बिग्रिँदैन। मैले भनेकै कुराहरू पनि छ यहाँनिर। यहाँ अलिकति एउटा मेन पोइन्ट कुरा चाहिँ के छ भने फोटोसपमा एउटा लेयर एडिट गर्दा अर्को लेयर बिग्रिँदैन। भन्न खोजेको हामीले टेक्स्ट एडिट गऱ्यौँ भने त्यसको फोटोमा असर गरेन, फोटो एडिट गऱ्यौँ भने टेक्स्टमा असर गरेन, सबैको आआफ्नो लेयर हुने भयो। उदाहरणका लागि टेक्स्टको रङ चेन्ज गर्दा ब्याकग्राउन्डको फोटो चेन्ज हुँदैन, मैले भनेकै कुरा नै हो यो। त्यसैले लेयर धेरै महत्त्वपूर्ण हुन्छ, किनकि हामीले हरेक चिजलाई छुट्टा छुट्टै सजिलै एडिट गर्न सक्छौँ। छोटोमा भन्नुपर्दा लेयर भनेको फोटोसपको प्याजको पत्र जस्तो हो, जसले हरेक चिज छुट्टा छुट्टै म्यानेज गर्न मद्दत गर्छ। यहाँ फोटोसपमा लेयर म्यानेज गर्ने सबैभन्दा धेरै प्रयोग हुने सर्टकटहरू छन्। यहाँ मुनि चाहिँ मैले सबै सर्टकटहरू पनि राखिदिएको छु। अब तपाईँले यहाँबाट चाहिँ आफूलाई चाहिने के के हो युज गर्न सक्नुभयो। हामीलाई एकदम छोटकरीमा धेरै चाहिराख्ने भनेको चाहिँ जस्तै मैले यहाँ तपाईँलाई फोटोसपमै लगेँ, जस्तै यो चाहिँ लेयर भयो। अघि उदाहरणमा भने जस्तै यहाँनिर टेक्स्टको एउटा बेग्लै लेयर छ, अब तपाईँको यो इमेजको बेग्लै लेयर छ। जस्तै मैले यो इमेजलाई चाहिँ चेन्ज गर्न खोजेँ भने यसको टेक्स्टहरूमा चाहिँ केही असर गर्दैन। जस्तै यो टेक्स्टहरू छ, मैले यो इमेज हटाएँ, टेक्स्ट जस्ताको त्यस्तै भयो। जस्तै टेक्स्टको पछाडिको जुन यो सेप छ यसको मैले रङ परिवर्तन गरेँ, यसको मैले रङ परिवर्तन गर्दाखेरि पनि यसको अरू कुराहरूमा चाहिँ असर हुँदैन। जस्तै मैले यो रङ परिवर्तन गरेँ यसको, अब अरू केही कुरामा असर भएन। अब यो सबै थोक तपाईँको लेयरहरू नै हो। अब लेयरमा बेसी युज हुने सर्टकट चाहिँ मैले अघि तपाईँलाई भन्दै थिएँ दुईवटा छन्। एउटा भनेको कन्ट्रोल प्लस जे, स्क्रिनमा अब टिपी पनि राख्नु, कन्ट्रोल प्लस जे। त्यसले चाहिँ के गर्छ भने कुनै पनि कुरालाई चाहिँ कपी गरिदिन्छ। जस्तै मानिलिउँ यो एउटा माथिको लेयर भयो, डिलिट डिस लेखेको छ नि यो लेयर राख्नु है, यो लेयर। अब यसलाई मैले कन्ट्रोल र जे एकैचोटि प्रेस गरेँ भने यही चिज चाहिँ कपी भयो, दुईवटा भयो। यो चाहिँ हामीलाई कम्प्युटरको कपी पेस्ट भने जस्तै यो चाहिँ तपाईँको फोटोसपमा चाहिँ लेयरलाई चाहिँ कपी गर्नलाई युज भयो। अनि अब अर्को युज हुने सर्टकट भनेको कन्ट्रोल प्लस जी, त्यसले चाहिँ लेयरलाई चाहिँ ग्रुप गर्छ। जस्तै मैले यसलाई पनि सेलेक्ट गरेको छु, यो लेयर पनि सेलेक्ट गरेको छु, मैले कन्ट्रोल थिचिरहेको छु अनि यसलाई पनि मैले सेलेक्ट गरेँ। अब मैले कन्ट्रोल प्लस जी एकैचोटि सेलेक्ट गर्दाखेरि चाहिँ यो ग्रुप भयो। यसलाई यसरी पनि बुझ्नु कि जस्तै हाम्रो कम्प्युटरमा फाइलहरू हुन्छ, फाइललाई चाहिँ हामीले फोल्डरमा राख्छौँ, त्यस्तै फोटोसपमा पनि तपाईँको लेयरहरू हुन्छ, त्यो लेयरलाई चाहिँ हामीले एउटा ग्रुप बनाएर राख्छौँ जुन चाहिँ कम्प्युटरको फोल्डर जस्तो हो। अब यसलाई एकदम छोटकरीमा कसरी बुझ्ने त भन्दाखेरि फोटोसपमा चाहिँ जे डिजाइन बनाए पनि लेयर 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 हुँदै बनाउन मिल्ने रहेछ। एउटा लेयर चेन्ज गर्दा वा एडिट गर्दा अरू लेयरमा असर नगर्ने रहेछ। लेयरलाई चाहिँ म्यानेज गरेर एउटा फोल्डर जस्तो बनाएर राख्ने तरिकालाई चाहिँ ग्रुप भनिँदो रहेछ। ल, यो भिडियोमा यति नै बुझौँ। अर्को भिडियोमा म तपाईँलाई यो कलर किन मैले यस्तो युज गरेको, कसरी लेयरलाई म्यानेज गर्ने, यो कुराहरू अझै मजाले भनिदिन्छु।